पश्चिम बंगालमा भाजपाको सरकार गठन भएको 2 महिना बित्दा नबित्दै विधानसभामा उठ्यो स्थायी राजनीतिक समाधानको माग। दार्जिलिङका विधायक नोमन राईले पीपीएस को कुरा उठाएर गोर्खाहरूले साँचेको प्रतीक्षामा केही आशाको किरण थपिदिए। तर यो नौलो कुरा भने होइन। देशको सदनमा दार्जिलिङका सांसद राजु विष्टले पनि धेरै पटक यो कुरा उठाइसकेका हुन्। तर विगतमा पश्चिम बंगालको सत्ता विपरीत मेरुमा रहेकै कारण केन्द्रको भाजपा सरकारलाई आफ्नो इच्छा शक्तिमाथि एउटा न्यु बनिदिएको थियो। तर यसपल्ट राज्य अनि केन्द्रको राजनीतिक समीकरण मिलेकाले विधानसभामा विधायकले स्थायी समाधानको कुरा उठाउनु सान्दर्भिक बनिदियो अनि वर्षौंदेखिको पुरानो घाउमा मलम लगाउँदै हात राख्ने बेला पनि ठिक यही नै हो। गोर्खाहरूले दशकौंदेखि हामीलाई अस्थायी घोषणाले होइन, संविधानले मान्यता दिएको स्थायी निकास चाहिएको हो भन्दै आइरहेको छन्। तर कहिले छैटौं अनुसूची, कहिले अन्तरिम व्यवस्था त कहिले विकास प्याकेज जस्ता ललिपपहरूकै कारण पटक पटक भएका सम्झौताहरू अस्थायी बन्न पुगेका हुन्। यो गोर्खाहरूको एउटा विडम्बनापूर्ण इतिहास हो। विधायक राईले स्थायी समाधानको कुरा उठाएर सदन मार्फत राज्य सरकार र केन्द्र सरकारको ध्यानाकर्षण गराउनु मात्र नगरेर गोर्खाहरूसित भाजपाले गरेको प्रतिबद्धतालाई सम्झाउने काम गरिदिए।
दार्जिलिङ पहाड तराई डुवर्सका जनताले र जनताको लागि सबैभन्दा महत्त्वपूर्ण विषय स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन रहेको छ भन्ने विश्वासका साथमा म आफ्नो मन्तव्यको अन्त्य गर्न चाहन्छु। दशकौंदेखि पहाडका जनताले सम्मानजनक र दीर्घकालीन राजनीतिक समाधानको आकांक्षा शान्तिपूर्ण रूपमा व्यक्त गर्दै आएका छन्। यसका लागि विभिन्न चरणमा संवाद भएका छन्, समितिहरू गठन गरिएका छन्, तर संवैधानिक र सम्मानजनक समाधानप्रति जनआकांक्षाका आज पनि जीवित छ। पहाड सम्बन्धी विषयहरूमा निरन्तर संवाद समन्वय कायम राखेकोमा म राज्य सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। मेरो विनम्र अनुरोध छ कि राज्य सरकारले केन्द्र सरकार तथा सबै सम्बन्धित पक्षहरूसँग सहकार्य भावना साथ निरन्तर काम गर्दै दार्जिलिङ पहाड तराई तथा डुवर्सका जनताको पहिचान, आकांक्षा तथा संवैधानिक अधिकारको सम्मान गर्ने स्थायी राजनीतिक समाधानतर्फ सार्थक प्रगति हासिल गरोस्।
केन्द्र अनि राज्य दुवैमा भाजपाको सरकार हुनु अनि इन्टरलोक्युटरले आफ्नो काम सकेपछि यस्तो बेलामा पीपीएस को मुद्दा उठाएर दुवै सरकारलाई वार्ताको निम्ति राजी गराउने प्रयासमा विधायकले सदनमा उठाएको कुराले ठूलो बलको काम गरेको छ। हुन त आजसम्म केवल अस्थायी व्यवस्थाहरूमा सम्झौता भइदिएकाले नै पहाड, तराई अनि डुवर्समा स्थायी राजनीतिक समाधानको माग केही वर्षदेखि यता उठ्दै आएको हो। गोर्खाहरूको मुख्य चाहना वास्तवमा छुट्टै राज्य गोर्खाल्यान्ड भइदिए पनि तर कहिले युटी, कहिले छैटौं अनुसूची, कहिले सिक्किम दार्जिलिङ एकीकरण, कहिले जनजाति आदि जस्ता मागहरू आफ्ना पारामा उठिदिँदा गोर्खाहरूको वास्तविक चाहना धमिलिन पुगेको हो। मुख्य कुरा त प्रत्येक चुनाव अवधि गोर्खाहरूलाई स्थायी राजनीतिक समाधानका लागि भाजपा कटिबद्ध रहेको कुरा दोहोऱ्याउँदै आएको छ भने स्थायी समाधान नभएसम्म गोर्खा मुद्दामाथि समस्या भइरहने कुरा पनि सरकारलाई विदितै छ। विधानसभाको पहिलो सत्रमै पहिलो काम गरेर विधायकले आफ्नो दायित्व पूरा गरिदिए। अब पहाडका गोर्खा नेतृत्वहरूले आफ्ना दायित्व कहिले पूरा गर्ने? सर्वदलीय एकतामाथि दोस्रो काम कहिले हुने? सबै पहाडका राजनीतिक दलहरू संयुक्त आवाजको निम्ति कहिले जुट्ने? के विधानसभामा आवाज उठाउनु मात्र गोर्खा मुद्दाका लागि काफी होला त? विधायक नोमन राईले सदनमा उठान गरेको मुद्दालाई समर्थन जनाउँदै भाजपा सरकार गोर्खा मुद्दामाथि प्रतिबद्ध रहेको बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले समेत भनिदिएर केही आशा जागे पनि तर यसमाथि प्रस्ताव पास गरिनु, सडकदेखि वार्तासम्मको रणनीति बनाइनु, पहाडका सबै राजनीतिक पार्टीहरू एउटै टेबलमा बसेर छलफल गरिनु जस्ता प्रयासहरू समानान्तर रूपमा जबसम्म अघि बढ्न सक्दैन तबसम्म विधायकले विधानसभामा बोलेको फगत एउटा भाषण मात्र भएर रहनेछ। अर्कोतिर चिकन नेकको सुरक्षा र उत्तर पूर्वी राज्यहरू बीच कनेक्टिभिटीमाथि गम्भीर बनिरहेको सरकारले पहाड, तराई अनि डुवर्सका गोर्खाहरूको राजनीतिक आकांक्षालाई बेवास्ता नगर्ला भन्ने सोच राख्नेहरू पनि धेरै छन्। स्थायी राजनीतिक समाधान भनेको नारा होइन, यो त गोर्खाहरूको 100 वर्षे असन्तुष्टिको आवाज हो। गोर्खा मुद्दाको स्थायी समाधान तब मात्र सम्भव हुन्छ जब केन्द्र, राज्य र गोर्खा नेताहरूको समूहबीच वार्ता हुनेछ। नत्र त यो मुद्दा फेरि अर्को 5 वर्षका लागि अदृश्य रूपमा थन्किनेछ अनि फेरि चुनावको समय मात्र बौरी उठ्नेछ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।